नमस्ते सम्पूर्ण साथीहरूलाई, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2080 साल वैशाख महिनाको 30 गते शनिबार सार्वजनिक बिदाको दिन अहिले म श्री उदयपुर सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत पर्ने उदयपुर पार्क तथा पिकनिक स्पोटमा चाहिँ आएको छु र यो पिकनिक स्पोट वरपर के के कुराहरू देख्न सकिन्छ ती कुराहरू म ढिलो नगरिकन तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु र यो भिडियोलाई अन्तसम्म हेरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। यो कार पार्किङ र यो बाइक पार्किङ, साइकल पार्किङ स्थल हो र यो टिकट काउन्टर जाने बाटो भनेको छ। यो टिकट घर हो यो र टिकटको दर यस प्रकार छ। प्रवेश शुल्क 20 रुपियाँ, बाल उद्यान शुल्क 50, भ्यू टावर शुल्क 10, उपभोक्ता शुल्कहरू 10 राखिएको छ। र अहिले म उदयपुर पार्कभित्र प्रवेश गरिसकेको छु। ल, यो पार्कको दाहिनेपट्टि यो छाता जस्तो गोलो घर छ। यो चाहिँ हावा घर हो। यहाँ यो पाहुनाहरू बस्ने विश्राम स्थल। यो फोहोर राख्ने डस्टबिन कुहिने नकुहिने। ल, यो गणेश भगवानको प्रतिमा हो। ल, गणेश भगवानलाई मेरो तर्फबाट कोटी कोटी नमन छ। र अहिले म यो उदयपुर सामुदायिक वनभित्र भएको पिकनिक स्पोटको चाहिँ यो भित्र एउटा चिडियाखाना छ भन्ने कुरा सुन्नमा आएको छ। त्यहाँ कुन कुन जनावरहरू देख्न सकिन्छ म तपाईहरुलाई ती जनावरहरू देखाउन चाहिँ गइरहेको छु। ए, यो मुसा प्रजातिका जनावर रहेछ। यो खरायो त यो होइन, यसलाई चाहिँ चाइनिज मुसा भन्छ के अरे यो। ल, यो खोर खाली नै छ। ल, यहाँ पनि खाली छ। ए, यहाँ एउटा यो चाहिँ यो चित्री हो कि हरिण हो? यो हरिणको एउटा सानो बच्चा रहेछ यो। ल ल, पानी पिउ ल। भनेपछि यो चिडियाखाना चाहिँ यो विस्तारको क्रममा रहेछ। अब खोरहरू चाहिँ 6-7 वटा बनाएर छ र जनावरहरू चाहिँ जम्मा दुईटा खोरमा मात्रै रहेछ। म अहिले चिडियाखानाबाट फर्केर फेरि मूल बाटोमा आइसकेको छु। यो दायाँ बायाँ म्याङ्गो स्टिक र कपुर, अशोक र विभिन्न किसिमका चाहिँ रङ्गीचङ्गी फुलहरूले सजिएका छन्। ल गेटबाट भित्र पस्ने बित्तिकै चाहिँ यो ठुलो हात्तीको चाहिँ प्रतिमा, यो हात्तीको प्रतिमा हो यो। ल जय गजराज। यो हात्तीको प्रतिमाबाट अलिकति दाहिनेपट्टि यो बाल उद्यान रहेछ यो। र बाल उद्यानको वरपर विकासी जातका यो सानै बोटमा फल्ने यो आँपका रुखहरू रोपेको रहेछ, बडो राम्रो रहेछ। र यतापट्टि आँप रहेछ भने र अलि यतापट्टि चाहिँ यो म्याङ्गो स्टिक लगाएको रहेछ। र यो बाल उद्यानको वरिपरि घुम्न मिल्ने गरी फुट ट्र्याक बनाएको रहेछ। र आज चाहिँ यो बन्द रहेछ, सायद यो प्रचण्ड गर्मीको कारणले गर्दा होला यहाँ आज त्यति धेरै आन्तरिक पर्यटकहरूको आएको छैन। र 5-7 जना चाहिँ अघि आएको देखेको थिएँ, उहाँहरू फर्किसक्नुभयो। म फेरि त्यही हात्तीको प्रतिमा भएको ठाउँतिर फर्किँदैछु। अहिले म त्यो हात्तीको प्रतिमालाई चाहिँ छोडेर म सोझै पूर्वतिर बढिरहेको छु। यो पैदल मार्गको यो दायाँ र बायाँ विभिन्न जातका चाहिँ फलफुलका बिरुवाहरू सजिएको छ, जस्तै आँप, म्याङ्गो स्टिक, कपुर, अशोक। यहाँ पुरा घना एउटा चाहिँ जङ्गल छ। यसलाई के भन्दो रहेछ भने यो लायन्स पार्क भनेर लेखेको रहेछ साइनबोर्डमा। यो पुरै जङ्गल छ, यो लायन्स पार्क हो। यो गर्मीको बेलामा चाहिँ शीतल छारीमा चाहिँ बस्नुको मजा नै बेग्लै हुन्छ। र यो सहरी कोलाहलबाट चाहिँ एकछिन भए पनि मनमा चाहिँ शान्ति, आनन्द र शुद्ध हावा खानको लागि यो ठाउँ अति नै उपयुक्त छ, यो लायन्स पार्क। र यो हिँड्दै जाँदाखेरि थकाइ लाग्यो भने यो बस्ने ब्रेन्ची पनि ठाउँ ठाउँमा राखिएको छ। ढाड कम्मर दुखेमा, गोडा दुखेमा, अब घुम्दा घुम्दा थकाइ लागेमा अब यो ब्रेन्चीमा चाहिँ आरामसँग चाहिँ बस्न सकिन्छ। यो फोहोरहरू फाल्नको लागि ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ डस्टबिनको व्यवस्था गरिएको छ। अब यो पनि एउटा चाहिँ यो लायन्स पार्कको चाहिँ चारैतिर घुम्ने मिल्ने गरी बनाएको यो फुट ट्र्याक हो यो। अब यसमा चाहिँ ग्राभल फिलिङ गर्ने काम चाहिँ भएको रहेनछ, सायद होला केही समयपछि। जथाभावी फोहोर नफालौँ, कृपया फोहोरलाई एक ठाउँमा जम्मा गरौँ। यो बहुत राम्रो चाहिँ बनाइएको छ, फोहोर गर्नु हुँदैन। वाउ, एउटा चाहिँ ठुलो यो चौर छ, चौरको वरिपरि चाहिँ आँपका वृक्षहरू हुर्किरहेको म देखिरहेको छु।
अस्तिको गमले सब बिगारिहाल्यो।
यो उदयपुर पार्कको करिब करिब मध्य भागबाट हल्का दक्षिणतिर एउटा चाहिँ एकसिँगे गैँडाको चाहिँ प्रतिमा राखेको रहेछ र यो दुर्लभ जनावर हो यो। र यो एकसिँगे गैँडालाई चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। यो प्रतिमा अति नै आकर्षक छ। यो बनाउने कालीगढलाई चाहिँ धन्यवाद दिनै पर्छ। म अब यो गैँडाको प्रतिमालाई छोडेर म उत्तरतिर बढिरहेको छु। अब मेरो बायाँतिर चाहिँ हल्का भिरालो अब चाइनिज दुबो रोपेको एउटा चाहिँ चौर छ र चौरको छेउछेउमा चाहिँ आँप, म्याङ्गो स्टिक र कपुरका बोटहरू छन् भने यो चौरको बिचबिचमा मयूरपङ्खी धोपीले यो चौरलाई चाहिँ शोभायमान बनाएको छ। यो विशेष गरी यो जाडो महिनामा यो चौरमा बसेर चाहिँ पार ताप्नुको मजा नै बेग्लै हुन्छ, छुट्टै मजा आउँछ। र यो चौरको दायाँपट्टि भनौँ पूर्वपट्टि वृक्षारोपण पहल नेपाल के रहेछ, जाउँ, रुख रोपौँ जीवन जगाउँ भनेछ। अब रुख रोपौँ जीवन बचाउँ जीवन जगाउँ उयो हो। वृक्षारोपण पहल नेपाल, बामडोल, ललितपुर। यो उदयपुर नर्सरी कालिका-७ चितवन भनेछ। यहाँ चाहिँ नर्सरी रहेछ, ठुलो नर्सरी रहेछ यो। कति राम्रो, किनभने नाङ्गो जमिन, नाङ्गो डाँडा काँडा खाली ठाउँहरूमा हामीले चाहिँ वृक्षारोपण गरेर यो हराभरा बनाउनु पर्ने हुन्छ। वन जङ्गल जोगिएमा नै हामी जोगिन सक्छौँ। वन जङ्गल भनेको हाम्रो चाहिँ जीवन हो, हाम्रो प्राण हो।
होइन, हामी यहाँ घुम्न आएको। ए, हामी यहाँ घुम्न आएको। स्वयं लीला, म, यो पुन्टी टुन्टी सबै आएको।
र अहिले म
यहाँ पदमपुर पार्कमा।
यो पिकनिक स्पोटमा आइपुगेको छु, यो पिकनिक स्पोटको क्षेत्रमा आइपुगेको छु। र पिकनिक स्पोटको चाहिँ बिचमा एउटा चाहिँ भ्यू, सुन्दर भ्यू टावर देखिरहेको छु म। वाउ, कति तल रहेछ त, 1 2 3 4 5, यो 5 तले, 1 2, यो 5 तले भ्यू टावर छ। ए भ्यू टावरमा यही यो ताला लागेको रहेछ। ल, मेरो चाहिँ नसिबमा यो भ्यू टावर चढ्न नपाउने भयो। यो गत शुक्रबार पनि एक ठाउँमा भ्यू टावर चढ्ने भनेर गएको थियो, त्यहाँ पनि ताला लागेको थियो र आज पनि भ्यू टावरमा ताला लागेको देखेँ। र केही आन्तरिक पर्यटकहरू यहाँ चाहिँ म देखिरहेको छु। ठाउँ अति नै हरियाली छ, सुन्दर छ, आकर्षक छ, मनोरम छ। जति वर्णन गरे पनि त्यो कमी नै हुन्छ।
पिकनिकको स्टल चाहिँ यहाँबाट सुरु हुने रहेछ। खास गरी मङ्सिर, पुस, माघ, विशेष गरी जाडो महिना फागुनसम्म चाहिँ मङ्सिरदेखि फागुनसम्म पिकनिकको चहलपहल बन्ने ठाउँमा आजभोलि पनि मान्छेहरू क्याम्प फायर गर्न आउँदैछन्। हो, यो चुलो, घरको चुलो। यो उदयपुर सामुदायिक वन जम्मा 199 हेक्टर क्षेत्रफलमा चाहिँ फैलिएको छ भन्ने कुरा यो सामुदायिक वनको अध्यक्षज्यूबाट जानकारी प्राप्त भयो भने यो पिकनिक स्पोट चाहिँ पिकनिक स्पोट प्लस यो पार्क जम्मा 10 हेक्टर क्षेत्रफलमा चाहिँ फैलिएको छ भन्ने कुरा पनि उहाँबाट जानकारी प्राप्त भयो। ठाउँ मनमोहक छ, सुन्दर छ। अब जति घुमे पनि फेरि पछि पछि पनि आएर चाहिँ घुमिरहँ जस्तो लाग्छ। जति हेरे पनि अब फेरि पछि पछि पनि आएर चाहिँ हेरिरहँ जस्तो लाग्छ। ठाउँ असाध्यै रमाइलो छ। भनेपछि 4-5वटा यो टहराहरू रहेछ, के भन्छ स्टल। यहाँ पनि एउटा स्टल छ, मेरो पछाडिपट्टि देखिरहनु भएको छ। र यो उदयपुर सामुदायिक वनको यो पिकनिक गर्ने क्षेत्रभन्दा यो बाहिरपट्टि सैनिक इलाका पर्ने रहेछ। यहाँ प्रवेश साइनबोर्ड रहेछ, यहाँ सैनिक इलाका प्रवेश निषेध भनेर लेखेको रहेछ। र यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू र जङ्गली जनावरहरू पनि अवलोकन गर्न सकिन्छ। र यो भ्यू टावरबाट चाहिँ पर परको दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ। तपाईँहरूले सोच्नुहोला यो ठाउँ कसरी पुग्ने। यहाँ पुग्नको लागि खासै त्यस्तो अप्ठ्यारो छैन। अब चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 2 यो बाटो नम्बर 4 मा एउटा भाइरल घर छ। त्यो भाइरल घरको मूल विशेषता भनेको चारैतिरबाट चाहिँ हेर्दा पनि एउटै देखिने, जताबाट हेरे पनि एउटै देखिने। अब त्यो भाइरल घर सबैलाई थाहा भएकै हुनुपर्छ। र त्यो भाइरल घरलाई चाहिँ 0 पोइन्ट मानेर भाइरल घरबाट करिब 4 किलोमिटर पूर्व कालिका नगरपालिकाको वडा नम्बर 7 को उदयपुर सामुदायिक वन क्षेत्रभित्र रहेको पिकनिक पार्क कता हो भनेर सोधेको खण्डमा जो कोहीले पनि बताइदिन्छ। ठाउँ असाध्यै सुन्दर छ। यो एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ। म यहीँको स्थानीय बासिन्दा भएको हुनाले मैले त यो ठाउँमा चाहिँ धेरै पटक घुमेँ।
र यहाँको बारेमा सबै कुराहरू जान्ने बुझ्ने मौका पनि पाएँ। यदि तपाईँहरू पनि यो ठाउँको अवलोकन भ्रमण गर्न चाहनुहुन्छ भने एकपटक मौका मिलाएर यहाँ आउनुहोस्, घुम्नुहोस्, रम्नुहोस् र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुहोस्। र अन्तमा तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र सुखी र आनन्दमय जीवन जिउनुहोस्। नयाँ जीवनमा नयाँ नयाँ ठाउँ घुम्नुहोस् र त्यो ठाउँको बारेमा बुझ्नुहोस्, जान्नुहोस्। र मैले त धेरै पटक यो ठाउँको अवलोकन गरेँ। अब यो ठाउँको अवलोकन गर्ने पालो तपाईँहरूको। नमस्ते, हाई।